नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
सन् 2026 लोकतन्त्र र संविधान पुनरुत्थानका वर्ष बन्नुपर्छ, अध्यक्ष ओली। गुल्मीको शान्तिपुरमा ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु। देश, जनता र संविधान बचाउन वामपन्थी समाजवादी एकता, संयोजक दाहाल। रासपा समानुपातिक सूचीमा रहेकी त्रिशला गुरुङले लिइन् नाम फिर्ता। कतारले 13 जना नेपालीलाई आम माफी दियो। लौकही घटना, सशस्त्र प्रहरीले छानबिन प्रक्रिया अघि बढायो। प्रतिनिधि सभा निर्वाचन मतदाता नामावली छपाई सुरु। कांग्रेसको 15औं महाधिवेशन वैशाख 28 देखि 31 गतेसम्म काठमाडौँमा हुने।
इन्धन सस्तो भएपछि हवाई भाडामा राहत, फ्युल सरचार्ज घट्यो।
पूर्व राष्ट्रपति भण्डारीद्वारा क्षतिग्रस्त सर्वोच्च अदालतको अवलोकन।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।